र भन्दै म यो हामीले ल्याएको समवेदना वाचन गरिदिनु हुनका लागि पत्रकार आदरणीय रत्नबहादुर, पूर्वाञ्चल सञ्चारकर्मी पत्रकार रत्नबहादुर सरलाई म हार्दिक अनुरोध गर्दछु।
सबैको तर्फबाट पनि धन्यवाद दिन्छु।
हुन्छ, अहिले अन्तिममा हामी गरिसक्छौँ अनि लास्टमा यसो धन्यवाद गरौँ। यो यस दुःखद घडीमा रहनुहुने यस घर परिवारका शोकाकुल परिवारजन, उहाँहरूको नाता गोता आफन्त, छरछिमेक र हामी नेपाल बहुउद्देश्य सहकारी संस्था एनएमसीको तर्फबाट उपस्थित हुने कार्यालय प्रमुख र सेवा केन्द्र उपसमिति सदस्य र हाम्रा कर्मचारी आदरणीय चन्द्र सर, हाम्रो संस्थाको नियमअनुसार सदस्यको घरमा दुःख सुख पर्दाखेरि जन्मेदेखि मृत्युसम्म नै सदस्यको घरमा यो संस्थाले चाहिँ आफ्नो कार्यक्रमहरू, सेवा सुविधाहरू दिने गर्दछ। त्यसै अनुसार यस घरमा पनि यसरी सदस्यको परिवारमा परेको यो दुःखद अवस्थामा हामी यो संस्था एनएमसी सहकारीको तर्फबाट उपस्थित भएर उहाँहरूको दुःखमा हामी सदस्यहरू पनि साथमा छौँ भनेर हामी उपस्थित भएका छौँ। र यहाँ यस घरमा चाहिँ दिवंगत हुनुहुने स्वर्गीय डुडो राजवंशी उहाँको आत्माको, अमर आत्माको चिर शान्तिको कामना गर्दै यहाँ शोकमा पर्नुभएका सबै परिवारमा चाहिँ भगवान्ले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने कामना गर्दै यो हामीले ल्याएको यो संवेदना पत्र म वाचन गर्ने अनुमति चाहन्छु। एनएमसी बचत तथा ऋण व्यवसाय भाका भुल, दया, क्षमा र ममता सन्तोष जान्दैन त्यो, तिम्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उधिने मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। हार्दिक श्रद्धाञ्जली एवं संवेदना। स्वर्गीय डुढो राजवंशी, जन्म 2008 साल फागुन 8 गते, मृत्यु 2082 साल मङ्सिर 25 गते। यस नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेडका सदस्य 62 953 शान्ता कुमारी राजवंशी सदस्य 9902 का काम्फा कुमारी राजवंशी तथा सदस्य नम्बर 49 468 सुकमती राजवंशीको ममतामयी आमा डुढो राजवंशीको यही 2082 साल मङ्सिर 25 गते बिहिबारको दिन 74 वर्षको उमेरमा भएको दुःखद निधनले हामी सम्पूर्ण एनएमसी परिवार अत्यन्तै मर्माहत एवं स्तब्ध भएका छौँ। दिवंगत हुनुभएको स्वर्गीय डुढो राजवंशीको अमर आत्माप्रति चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनहरूप्रति गहिरो सहानुभूति एवं संवेदना व्यक्त गर्दछौँ। ओमबहादुर गुरुङ, संयोजक एका नम्बर 2, टिकाराम दङ्गाल, संयोजक सैनिक बजार सेवा केन्द्र गत उपसमिति, ठाकुर प्रसाद शिवाकोटी, अध्यक्ष एनएमसी परिवार एवं समस्त नेपाल बहुउद्देश्य परिवार। यसपछिको कार्यक्रम चन्द्र सरलाई अगाडि बढाइदिन अनुरोध गर्दछु।
सहित।
अब राहत।